जब जब पृथ्वीमा अधर्मको बढोत्तरी हुन्छ, धर्म कमजोर हुन्छ र मानवता संकटमा पर्छ, त्यहाँ भगवान विष्णु आफ्नो अवतार लिएर आउनुहुनेछ। भगवानका जम्मा 24 अवतार छन्, जसमध्ये दशौं अवतारका रूपमा कल्कि अवतार हुने भविष्यवाणी गरिएको छ। भगवानले गीता कोही अध्याय 4 कोही श्लोक 7 र 8 मा भन्नुभएको छ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
जब जब धरतीमा अधर्म अत्याचारले सीमा नाघ्छ, तब तब म भारतवर्षमा अधर्मको नाश र धर्म र साधुसन्तको रक्षाका हेतु हरेक युगमा अवतार लिनेछु। पौराणिक मान्यताका अनुसार कलियुग 43,20,000 वर्षको हुनेछ। कलियुगमा जब जब अधर्म अत्याचार उच्च बिन्दुमा पुग्छ, तब भगवानको दशौं अवतारका रूपमा कलियुगको अन्त्यमा कल्कीको जन्म हुन्छ। कल्कि पुराण, भागवत पुराण, भविष्य पुराणमा बताए अनुसार सम्बल नामको गाउँमा विष्णु यस नाम गरेका ब्राह्मणको घरमा कल्कि भगवानको जन्म हुन्छ। माताको नाम सुमति हुन्छ भन्ने धार्मिक मान्यता छ। भगवानको जन्म साउन महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा हुनेछ। भगवान कल्कीका छोराहरू जय, विजय, मेघमाल, बलाहक हुन्छन्। पत्नी लक्ष्मी रूपमा पद्या र वैष्णवी रूपमा रमा हुनेछिन्। कल्कि भगवानले आफ्नो बाल्यकालमा नै असाधारण ज्ञान र शक्ति प्रदर्शन गर्नुहुनेछ। ऋषि परशुरामका आशीर्वादबाट उहाँले शस्त्रविद्यामा निपुणता हासिल गर्नुहुनेछ। कल्कि भगवान एक सेतो घोडामा सवार भई हातमा तलवार लिएर अधर्मका नाशक बन्नुहुनेछ। यसैसँगै उहाँले पृथ्वीलाई पवित्र बनाउँदै सत्ययुगको पुनः स्थापना गर्नुहुनेछ। कल्कि भगवानको आगमनले केवल अधर्मको अन्त्य मात्र गर्ने छैन, एक नयाँ युगको आरम्भ पनि गर्नेछ। सत्य, न्याय र शान्तिले भरिएको युग जहाँ सबै प्राणी सुखी र समृद्ध हुनेछन्। हाम्रो कर्तव्य भनेको धर्ममा स्थिर रहनु, सत्यको मार्गमा हिँड्नु र भगवानको आगमनका लागि तयार रहनु हो। कल्कि भगवान हाम्रो आशा र उद्धारका प्रतीक हुन्। साथीहरू, के लाग्छ तपाईहरूलाई, कहिले हुन्छ त कल्कि अवतार? हाम्रा पौराणिक कथाहरूप्रति कतिको विश्वास गर्नुहुन्छ? हामीले आज कोही श्रृङ्खलामा भगवान विष्णुको दशौं यानि कि अन्तिम अवतार कल्कि अवतारबारे छोटकरीमा चर्चा गर्यौं। यस्ता धार्मिक विषयप्रति चासो दिनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यस्तै धार्मिक जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला। हामी तपाईको प्रतिक्रियालाई यथासम्भव अर्को भिडियोको श्रृङ्खलामा अवश्य समेट्नेछौँ।